साइकोलोजी बच्चैबाट उसको क्वेसन किन सोधिरहेछ, यो क्वेसनको पछाडि ठुलै केही कारण छ कि होइन, त्यो सबै सानसानो यो सानसानो कुराहरूले चाहिँ।
Health Search.
Child psychology भनेको एकदमै भेग टपिक हो र पहिला यसमा जानकारी नै थिएन, आजकल जानकारी भइरहेछ। मेनली चाहिँ एडजस्टमेन्ट डिसअर्डरबाट धेरै कमनली देखा परेको छ। अब कोही होस्टेलमा छन्, कोही मामा घरमा छन्, आमा बुवाबाट टाढा छन् भने कसैको अब सानसानो कुरा साथीभाइबाट बुलिङ भइरहेछ, टिचर्सहरूबाट एडजस्टमेन्ट प्रब्लम भइरहेछ भने यस्तो देखिन सक्छ। यसमा चाहिँ सुरुमै हामीले उहाँहरूको लक्षण चाहिँ फिजिकल लक्षणबाट सुरु हुन्छ होइन। पेट दुख्यो, टाउको दुख्यो भन्दै 4-5 महिना स्कुल जान छोड्छन् होइन। त्यसपछि त्यतिखेरै हामीले यदि उहाँको ट्रिटमेन्ट गर्न सक्यो भने राम्रो हुन्छ, उहाँको ट्रिटमेन्ट गरेनौँ भने चाहिँ यसको पढाइमा पनि असर हुन्छ र उहाँको पर्सनल लाइफमा पनि असर हुन्छ र यही नै पछि डिप्रेसन र साइकोसिसमा परिवर्तन हुन सक्छ।
जस्तै बालबालिकालाई एकदमै नजर लाग्नु पर्यो होइन, ध्यान दिनु पर्यो होइन, बालबालिका त्यस्तो नहोस् भनेर भुलेर पनि तपाईँको गर्न नहुने अथवा उनीहरूलाई गर्न नदिने कुराहरू के के होला?
अब भुलेर पनि अब यस्तो हो, पेरेन्टिङ कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन। अब इमोसनल डेभलपमेन्ट, उसको इमोसन बुझ्नुपर्छ। पढ्न दिनु, स्कुल फी भरिदिनु, खान दिनु मात्रै सबै कुरा होइन। उसको साइकोलोजी बच्चैबाट उसको क्वेसन किन सोधिरहेछ, यो क्वेसनको पछाडि ठुलै केही कारण छ कि होइन, त्यो सबै सानसानो यो सानसानो कुराहरूले चाहिँ मद्दत गर्न सक्छौँ हामीले होइन। बच्चाको मेन साइकोलोजी, मेन इमोसनल कुरा चाहिँ बुझ्ने, अनि त्यही कुरा बुझ्दै गयो भने चाहिँ अलिक क्लोज हुने र उसले सेयर गर्न थाल्छ सबै कुरा। यही नै बेसिक कुरा त यही नै हो। बच्चाहरूमा यदि तपाईँले पहिलाभन्दा अलिकति इरिटेट भएको थाहा पाइराख्नु भएको छ, खानामा इग्नोर गरेको, एक्लै रुममा बस्न थालेको, स्कुल चाहिँ फ्रिक्वेन्टली मिस गर्न थालेको होइन, कारण कुनै स्पेसिफिक कारण नै टाउको दुख्यो, पेट दुख्यो, धेरै जसो चाहिँ फिजिकल रूपमा र हामीले युएसजी गर्दाखेरि पनि सबै नर्मल आइरहेको हुन्छ। यस्तो यदि भइरहेछ भने कतै मानसिक तनाव त भइरहेको छैन, कतै स्कुलमा बुलिङ त भइरहेको छैन, कुनै कारणले उसलाई चित्त त दुखिरहेको छैन, घरको इन्भाइरोमेन्ट या स्कुलको इन्भाइरोमेन्टले उसलाई फरक त परिरहेको छैन। यो कुरा चाहिँ एकचोटि याद गर्नु होला र साइकियाट्रिस्टको लानु होला, किनभने अहिले एकदमै कमन भइरहेको छ यो स्कुल गोइङ एजमा होइन। किनभने अब फर इक्जाम्पल मेरो एउटा पेसेन्टको पेरेन्ट्स जापानबाट आउनुभयो 5 वर्षपछि, उहाँ मामा घरमा हुनुहुन्थ्यो बच्चा चाहिँ, अनि 4 महिना स्कुल जानु भएन। कारण मैले एक्लै राखेर काउन्सिलिङ गर्दा, मैले उसबाट निकाल्दा पछि त उसको आफ्नै आमा बुवासँग चाहिँ बस्न उसलाई समस्या, किनभने मामा घरतिर ऊ धेरै क्लोज भइसकेको थियो। सो एडजस्टमेन्ट डिसअर्डरले गर्दा उसको पढाइ पनि बिग्रिसकेको थियो। तर देखिँदा त टाउको दुख्यो, पेट दुख्यो भनेर भन्थ्यो होइन। सो यो सबै कुरा चाहिँ तपाईँहरूले फिजिकल पेन यदि रिपोर्टमा आइरहेको छैन भने होइन, केही कारण छैन त्यही पनि पेट दुखिरहेछ, टाउको दुखिरहेछ भने चाहिँ काहीँ कतै मानसिक तनाव त छैन, यहाँतिर हामी पनि मिस नगरौँ। यो पनि डिफ्रेन्सियल डायग्नोसिस एउटा हुनसक्छ। र गाली गरेर थप्पड हानेर होइन कि लिमिटेसन भनेको चाहिँ अब एज ग्रुप देखाएर भए पनि हुन्छ। उसको तिम्रो अहिले एज ग्रुप अनुसार your job is to study, play होइन, and to involve with family rather than talking about this. यो कुरा सोच्ने पनि टाइम आउँछ, अहिले यो टाइम होइन भनेर हामी यसरी बुझाउँदा पनि हुन्छ होइन। तर लिमिटेसन भन्नाले अब कस्तो प्रकारको क्वेसन सोधिराखेको छ, कहिलेकाहीँ त नराखेको राम्रो हो। कतिको चकचके छ, अब त्यो चकचके मात्रै छ कि पढाइमा पनि कमजोर छ, पढाइमा राम्रो छ कि चकचके मात्रै छ, यो सबै कुरा हिस्ट्री लिएर त्यो अनुसार जानुपर्छ हामी।
चकचकेपन चाहिँ डिप्रेसन अथवा पागल हुने लक्षण चाहिँ होइन।
लक्षणमा एउटा आउन पायो, तर त्यो हुने बित्तिकै पागल भयो या डिप्रेसन भयो भन्न चाहिँ मिल्दैन।